झापाको बिर्तामोड नगरपालिका 10 सैनिक बजारमा 7 दिवसीय नौमती बाजा तालिम सुरु भएको छ। सैनिक बजार महिला नौमती बाजा संस्थाको आयोजना तथा बिर्तामोड 10 वडा कार्यालयको सहयोगमा आयोजित महिला नौमती बाजा तालिमको उद्घाटन वडा अध्यक्ष दुर्योधन गुरुङले गरेका थिए। सैनिक बजार महिला नौमती बाजा संस्थाका अध्यक्ष खिलेश्वरी पाण्डेको अध्यक्षता तथा वडा अध्यक्ष गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपाध्यक्ष
आधा दिन भइसक्यो, 7 दिन ट्रेनिङमा
संस्थाको अध्यक्ष म विनिता साथै सम्पूर्ण टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
देवकुमारी लिम्बूले स्वागत गरेकी थिइन्।
स्वागतम, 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 धन्यवाद।
संस्थाकी अध्यक्ष पाण्डेले लोप हुँदै गएको परम्परागत लोकबाजा नौमती बाजाको संरक्षण गर्ने उद्देश्यले तालिमको आयोजना गरेको बताइन्।
नौमती बाजा भनेको पहिला पूर्वकालमा चाहिँ एक विशेष जातिले मात्रै यसलाई बजाउने गरेको र यो बाजा चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ लोप हुन लागेको र ती जातिका दाजुभाइ तथा दाजुभाइहरू चाहिँ विदेश कमाउन जानुपर्ने अवस्था हरेक कारणले चाहिँ लोप हुन लागेको बेलामा महिलाहरूले चाहिँ यो बाजालाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ धेरै बिर्तामोड भनौँ न यो झापा जिल्लामा धेरै महिला बाजा संस्थाहरू चाहिँ रहेको हामीले पाएका छौँ। हामी 10 नम्बरको पनि त्यसै गरी अघि हाम्रो सल्लाहकार समितिको संयोजकज्यूले भनिसक्नु भएको छ, यो संस्था चाहिँ अथवा यो टिमले चाहिँ यस्तो काम गर्नु पर्यो जहाँ पनि 10 नम्बरको टिम चाहिँ हामीलाई चाहियो भन्ने जस्तो चाहिँ सबैले महसुस गरौँ, त्यसरी अगाडि बढ्नु भनेर हामीलाई शुभेच्छा शुभकामना मन्तव्य पनि दिनुभएको छ। त्यसै गरी हाम्रो टिमले पनि त्यसरी नै काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्रमुख अतिथि वडाध्यक्ष गुरुङले नौमती बाजा वाद्य वादन कला क्षमता अभिवृद्धिका लागि तालिमको निरन्तरता दिइएको बताउँदै तालिमको अधिकतम सदुपयोग गरेर उत्कृष्ट रूपमा सिप प्रतिभा प्रदर्शन गर्न सहभागीलाई आग्रह गरे।
हामी के तपाईँहरूले सिक्दै गर्दा राम्रो र नौमती बाजा 10 नम्बर बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को महिला नौमती बाजा चाहिँ हामीलाई चाहिन्छ भनेर चाहिँ हामीलाई पनि त्यो सुन्न पाओस्, त्यो सुन्ने मौका तपाईँले दिनुहोस्। र 7 दिनको ट्रेनिङमा अब आज त आधा दिन गइसक्यो, 7 दिन ट्रेनिङमा धेरै कुरो सिकिन्छ, सिक्नुहोस्, भाइले सिकाउनु हुनेछ र म धेरै कुरा राख्दिनँ। तपाईँहरूलाई अब यो वर्ष पनि, गएको वर्षमा पनि थिएँ, यो वर्ष पनि छ, आउने वर्षमा पनि म अब आफ्नो तर्फबाट, वार्डको तर्फबाट गर्नुपर्ने सहयोग गर्छु। र तपाईँहरूले यसमा केही कुरो राख्नु भएको छ, तपाईँहरूको गुरुले भनौँ न सिकाउने गुरुले मलाई यस्तो चाहिन्छ भनेर त्यसमा पनि म पछि पत्ता गर्दै जान्छु।
गत वर्षदेखि स्थानीय महिलाहरूद्वारा सञ्चालित सैनिक बजार नौमती बाजा संस्था हालै विधिवत दर्ता भएको हो। स्थानीय 15 जना महिलाको सहभागिता रहेको तालिममा विनोद दर्जीले प्रशिक्षण प्रदान गरिरहेका छन्। आगामी वैशाख 28 गते तालिम समापन हुने बताइएको छ।
सिक्नलाई के के बजाउँदै हुनुहुन्छ? के के बजाउनु? टेम्पो हो तपाईँको चाहिँ बाजा?
संस्थाका सल्लाहकार समिति संयोजक मनु मुखिया लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रममा सल्लाहकार सदस्य मेनुका शिवाकोटी, सञ्चारकर्मी रत्न बस्नेत लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव सङ्गीता भण्डारीले गरेकी थिइन्।
त्यसै गरी आफ्ना भनाइहरू राखिदिनु हुन यो चाहिँ सैनिक बजार महिला नौमती बाजा संस्थाको सल्लाहकार समितिका संयोजक श्री मनु मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो धेरै गौरवान्वित कुरा छ। हाम्रो 10 नम्बरमा पनि महिलाहरूको नौमती बाजा चाहिँ सुरु भइरहेछ। अब चाहिँ आशा छ हामी के अरे जिल्लाकै लागि नै यो 10 नम्बर चाहिँ एकदम अगाडि बढ्नेछ भनेर चाहिँ आशा लागेको छ र जोरदारको साथ गर्नु चाहिँ पर्छ।
के गर्नु
र जुन यो आफ्नोपन हाम्रो महिलाहरूको आफ्नोपन छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ सुरक्षित गर्नुभएको छ। सुरक्षित गर्दै हामी चाहिँ यो झापा जिल्लाकै यो बिर्तामोड नगरपालिकाको 10 नम्बरको महिलाहरूको नौमती बाजा चाहिँ यति राम्रो रहेछ, यस्तो रहेछ भन्ने चाहिँ एकदम चर्चित होस्, राम्रो होस् भन्ने चाहिँ आशा राखेको छौँ। र यसमा हाम्रो वडा अध्यक्ष एकदम सकारात्मक हुनुहुन्छ। जस्तो हामीलाई मन छ उहाँलाई पनि त्यस्तै नै।
भएको महसुस चाहिँ मैले गरेको छु। हाम्रो वडाको चाहिँ एकदम राम्रो हुनुपर्छ, अरूको छेउमा चाहिँ पछि हट्नु हुँदैन भन्ने माथि यो हाम्रो 10 नम्बरलाई अगाडि राखेर चाहिँ हाम्रो 10 नम्बरको शानको महिला नौमती बाजा होस् भन्ने चाहना राख्दै यसरी जुन आजदेखि यो तालिम सुरु भइरहेछ। हाम्रो विनोद भाइले चाहिँ आफू नहुँदा पनि कसले गरेको है भन्ने चाहिँ आफ्नो कीर्ति रहन्छ। एकदम राम्रोसँग गरेर आफ्नो कीर्तिमानलाई चाहिँ अग्रज बनाइदिन हुनको लागि हार्दिक म सल्लाहकारको नाताले अनुरोध गर्दछु। र हामीले गर्ने सहयोग पनि सल्लाहकारहरू गर्ने सहयोग गर्नेछौँ।